भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत वीरगञ्ज घर भएकी प्रिसा शाह बिहिबार बेलुकी मृत फेला परिन्। यही कलेजमा गत फागुन 4 मा पनि 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल होस्टेलमा मृत फेला परेकी थिइन्। 2 महिनाको अन्तरालमै एउटै कलेजमा अध्ययनरत दुईजना नेपाली छात्राले ज्यान गुमाएको प्रकरणले यतिबेला उक्त कलेजमा अध्ययनरत नेपाली विद्यार्थी स्तब्ध बनेका छन्। प्रकृतिको जस्तै प्रिसाले पनि किन आत्महत्या वा अन्य कुन कारणले मृत्युको बाटो रोजिन्, यो विषय यतिबेलासम्म रहस्यमय बनेको छ। यतिबेला नेपाल तथा भारतका विद्यार्थीहरूले नेपाली छात्रा प्रिसा शाह मृत भेटिएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। यता परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाह मृत भेटिएको घटनाले मर्माहत भएको भन्दै छानबिनका लागि कूटनीतिक पहल सुरु गरिसकेको बताउनु भएको छ। घटनाको बारेमा नेपालमा मात्र होइन भारतमै समेत विरोध भइरहेको छ। अखिल भारतीय विद्या परिषद एबीभीपीले समेत विज्ञप्ति निकाल्दै केआईआईटीमा पुनः एकपटक नेपाली विद्यार्थीले आत्महत्या गर्न बाध्य हुनु घिनलाग्दो र लज्जास्पद भएको जनाएको छ। यस्तो घटना बारम्बार हुँदा पनि राज्य सरकार किन मौन छ भन्ने प्रश्न गर्दै एबीभीपीका राष्ट्रिय महासचिव वीरेन्द्र सिंह सोलाङ्कीले केआईआईटी विरुद्ध तत्काल कडा कारबाही गर्न राज्य सरकारसँग माग गर्नुभएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका कन्सुलर एसएसपी सञ्जीव शर्मा दासले घटनाको अनुसन्धान सुरु भइसकेको जानकारी दिएका छन्। छानबिन प्रारम्भ भए पनि विद्यार्थीहरूको सुरक्षामा विश्वविद्यालय प्रशासनको भूमिका र निगरानी प्रणालीप्रति प्रश्न उठिरहेको छ। विद्यार्थी अभिभावकहरू यतिबेला घटनाको निष्पक्ष छानबिनको माग गरिरहेका छन्। किट कलेजले प्रिसाप्रति श्रद्धाञ्जली भनेको छ, तर उनले ज्यान गुमाएको घटनाबारे मौनता साधेको छ।